साथीहरू, स्नो रिभर्स लिमिटेड कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूलाई निष्कासन गरेको आइपिओको बाँडफाँड कहिलेसम्ममा होला भनेर लगानीकर्ताहरूमा जिज्ञासा रहेको छ। त्यसैले आजको यस भिडियोमा मैले हजुरहरूलाई स्नो रिभर्स लिमिटेड कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड कहिलेसम्ममा हुन्छ, यस कम्पनीले भविष्यमा कस्तो नतिजा देला र यस कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। स्नो रिभर्स लिमिटेड कम्पनीले वैशाख 29 गतेदेखि जेठ 1 गतेसम्म सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू, वैदेशिक रोजगारीमा रहेका नेपालीहरू, सामूहिक लगानी कोषहरू र कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरेको थियो र त्यसैगरी दोस्रो चरणमा कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 7,78,12,500 रुपियाँ बराबरको 7,78,125 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। अब कुरा गरौँ यस कम्पनीको आइपिओको बाँडफाँड कहिलेसम्ममा हुन्छ भन्ने विषयमा। स्नो रिभर्स लिमिटेड कम्पनीको आइपिओको बाँडफाँड जेठ 12 गते मङ्गलबार हुने उच्च सम्भावना रहेको छ। अब कुरा गरौँ स्नो रिभर्स लिमिटेड कम्पनीले भविष्यमा कस्तो नतिजा देला र यस कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा। स्नो रिभर्स लिमिटेड कम्पनीले सञ्चालन गरेको आयोजना सुपर काबेली खोला ए जलविद्युत आयोजना हो। यस आयोजनाको 13.5 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ। यस आयोजनाले 2081 सालको पुस 5 गतेबाट व्यावसायिक उत्पादन सुरु गरेको थियो। Snow rivers in limited company आर्थिक वर्ष 2079-80 सालमा 15,88,000 रुपियाँ नाफामा रहेको थियो। आर्थिक वर्ष 2080-81 सालमा यस कम्पनी 35,05,000 रुपियाँ नाफामा रहेको थियो। त्यसैगरी यस कम्पनीले आर्थिक वर्ष 2081-82 सालमा व्यावसायिक उत्पादन सुरु गरेकोले 3,30,74,000 रुपियाँ नाफा गरेको थियो। त्यसैगरी यस कम्पनीको आर्थिक वर्ष 2082-83 सालको पौष मसान्तसम्मको अपरिष्कृत तथ्याङ्क अनुसार 4,96,35,000 रुपियाँ नाफा गरेको थियो। त्यसैगरी यस कम्पनीले आउने वर्षहरूमा पनि नाफा वृद्धि गर्ने प्रक्षेपण गरेको छ। यस कम्पनीको आर्थिक अवस्था राम्रै अवस्थामा रहेको छ भनेर नाफा नोक्सानले स्पष्ट रूपमा देखाएको छ। अब कुरा आउँछ यो कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा। यस स्नो रिभर्स लिमिटेड कम्पनीको सेयर आइपिओ मार्फत प्राप्त गर्ने साथीहरूले यस कम्पनीको सेयर कारोबारमा आएपछि यस सेयरको मूल्यमा सकारात्मक सर्किट लाग्न छोडेपछि यस सेयरलाई सेल गर्नुहोला र यस कम्पनीले भविष्यमा राम्रो नतिजा दिने देखिए पनि यस सेयरलाई होल्ड गरेर लामो समयसम्म भने नराख्नुहोला, किनभने जब यस कम्पनीको सेयरको मूल्यमा कारोबारमा आएको केही हप्ता दिनपछि सकारात्मक सर्किट लाग्न छोड्छ, यस कम्पनीको सेयर मूल्य घट्दै जानेछ र आगामी दिनहरूमा यस कम्पनीले राम्रो नतिजा दिँदै गयो, राम्रो लाभांश दिने भयो भने पछि यस कम्पनीको सेयरहरूलाई खरिद गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो हेरेर हजुरहरूले स्नो रिभर्स लिमिटेड कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड कहिलेसम्ममा हुन्छ, यस कम्पनीले भविष्यमा कस्तो नतिजा देला र यस कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।